ल, आज फेरि पनि म क्लास 12 को कम्प्युटरको पोर्सन लिएर आएको छु। आज म यो भिडियोमा अब 8 मार्क्समा सोध्ने, ग्रुप सीमा क्वेसन सोधिने त्यो सी प्रोग्रामिङको जुन क्वेसन हुन्छ स्ट्रक्चरवाला, त्यो म डिस्कस गर्ने छु। अब यो स्ट्रक्चर इम्पोर्टेन्ट हो इक्जामको लागि। अब हाम्रो अरूमा नि कहिलेकाहीँ सोधिरहेको हुन्छ यो नत्र पोइन्टर। आज चाहिँ स्ट्रक्चरको डिस्कस गरौँ अनि अर्को भिडियोमा चाहिँ हामी पोइन्टरको डिस्कस गर्नेछौँ। आज यो भिडियोमा म स्टेप टु स्टेप कसरी के गर्ने, अब सर्टिङ कसरी गर्ने, स्ट्रक्चर डिफाइन कसरी गर्ने, के कसरी, सबै थोक म यहाँ देखाउने छु हजुरहरूको लागि। अब एउटा मात्र भन्यो भने, एउटाको रेकर्ड मात्र राख्नलाई भन्यो भने कसरी गर्ने, अब मल्टिपल नम्बर, अब एन चोइसवटाको रेकर्ड राख्नु पऱ्यो भने कसरी गर्ने, त्यो सबै कुरा म यो भिडियोमा देखाउने छु। त्यही भएर अब फुल्ली कन्सन्ट्रेसनको साथ हेरौँ यो भिडियो। अब सबभन्दा मैले यहाँ हेर्नुहोस् दुईवटा क्वेसन राखेको छु। दुईवटा क्वेसन गऱ्यो भने सक्यो, हाम्रो स्ट्रक्चर यतिमै पुरै आउँछ कि योभन्दा एक्स्ट्रा कोही स्ट्रक्चरमा केही छैन। स्ट्रक्चरमा के छ भन्दाखेरि अब स्ट्रक्चर इनपुट दिने, अब त्यो डिफिनेसनहरू आफै बुकबाट हेर्नु होला। म डिफिनेसनतर्फ लागिनँ, म डाइरेक्ट अब सल्युसनतर्फ लागेँ। मैले दुईवटा क्वेसन राखेको छु, यहाँ हेर्नुहोस्। सबभन्दा सुरुमा के भनेको छ, मैले पहिला क्वेसन पढ्छु अनि त्यसपछि म गर्नतर्फ लाग्छु। व्याप भनेको write a program that uses structure to represent roll number, name, address and percentage of n student, sort the structure on the basis of name and on the basis of percentage also. अब योमा क्वेसन एउटा यो क्वेसन छ अनि एउटा सेम यस्ता क्वेसन तर अर्को कुरा छ यहाँ। अब योमा एड्रेसहरू इनपुट गर्ने अनि त्यसपछि अब स्टुडेन्टको अब कम्पेरिजन पनि गरेर देखाउने। यहाँ भनेको के छ, print all the records of students having percentage greater or equals to 80। अब 80% इक्वल अथवा त्योभन्दा बढी भएको स्टुडेन्टहरूको रेकर्ड देखाउन भन्ने छ। अनि अर्को के भनेको छ भन्दाखेरि print all the records of the students having address as Kathmandu, Kathmandu address भएको सबै स्टुडेन्टहरूको एड्रेस प्रिन्ट गर्न भनेको छ स्ट्रक्चर युज गरेर। अब ढिला नगरी क्वेसन वानतर्फ लागौँ। क्वेसन वानमा के भनेको छ भन्दाखेरि हेरौँ हामी सबभन्दा सुरुमा पहिला हेर्नु, Write a program that uses structure to represent roll number, name, address and percentage. हामीलाई के के इनपुट गर्न भनेको छ, रोल नम्बर भनेको छ, एउटा नेम भनेको छ, एउटा एड्रेस भनेको छ र एउटा पर्सेन्टेज भनेको छ। यति कुरा हामीलाई इनपुट गर्न भनेको छ। एउटै रेकर्ड भएको भए त हामीलाई केही मतलब नै हुन्थेन, उता कि टाउकै दुखाउनु पर्दैन थियो, एउटा डेटा मात्र भएको भए, एउटा स्टुडेन्टको मात्र इनपुट गर्न पर्नेको भए। तर अब के भनेको चाहिँ एन स्टुडेन्ट, एन स्टुडेन्ट भन्ने बित्तिकै अब युजरबाट नम्बर माग्नुपर्छ कि कतिवटा स्टुडेन्टको डेटा रेकर्ड गर्न इच्छा छ हाम्रो, अथवा कतिवटा रेकर्ड राख्न भनेको छ। अब युजरबाट एन भनेको डेटा लियो। अनि त्यसपछि के भनेको छ भने डेटा सबै लिइसकेपछि अब भनेको छ sort the structure on the basis of name and on the basis of percentage also. यो 8 मार्क्सको क्वेसन हो। अब योमा के छ भन्दाखेरि अब जुन डेटा लिइसकेपछि अब जुन स्ट्रक्चर हाम्रो बाँकी भित्र अब जुन डेटा इनपुट भइसकेको हुन्छ त्यो भित्रबाट अब हामीलाई सर्टिङ गर्न भनेको छ। अब नेमको बेसिसमा, नेम एसेन्डिङ अर्डर डिसेन्डिङ अर्डरको बेसिसमा र एउटा बेसिस अफ पर्सेन्टेज अल्सो। अब एसेन्डिङ अर्डर, इन्क्रिजिङ अर्डर अथवा डिक्रिजिङ अर्डरको अब योमा केही भनेको छैन भने जे गर्दा नि पाइयो, अनि यो पर्सेन्टेजमा पनि जे गर्न नि पाइयो। सबभन्दा सुरुमा हामी अहिले क्वेसन एन स्टुडेन्टसम्म गरौँ अनि त्यसपछि एन्ड पछिको क्वेसन यसपछि गर्दै गरौँला। पहिला यहाँ स्ट्रक्चर कसरी गर्ने, रोल नम्बर, नेम, एड्रेस र पर्सेन्टेजको लागि त्यो गरौँ। अब ढिला नगरी म भिडियो सल्युसन गर्नतर्फ लाग्छु। अब सबभन्दा सुरुमा हामी सी प्रोग्रामिङ स्टार्ट गर्नको लागि सबभन्दा सुरुमा के गर्छौँ त, पहिला ह्यास इन्क्लुड लेख्छौँ। stdio studio stdio.h header file हामीले यहाँ भनिसक्यौँ। अब त्यसपछि अब हामीलाई के गर्नुपर्छ भन्दाखेरि हामीले stdio भन्ने एउटा हेडर फाइल गऱ्यौँ। अब पछि गएर हामीलाई नेम पनि त कम्पेयर गर्नु छ। नेम कम्पेयर गर्नको लागि त नेमको पनि त स्ट्रिङ भयो नेम। अब नेम स्ट्रिङ भयो भने अब हामीलाई स्ट्रिङको पनि हेडर फाइल दिनुपर्छ। यहाँ hashtag include include string string string.h यति गऱ्यो भने हाम्रो हेडर फाइल सकियो। अब हाम्रो काम आउँछ स्ट्रक्चर डिफाइन गर्ने। स्ट्रक्चर डिफाइन गर्नको लागि हामीले के पढेको छौँ भन्दाखेरि स्ट्रक्चरको लागि struct struct keyword राख्ने। अब स्ट्रक्चर स्ट्रक्ट मैले एउटा किवर्ड राखेँ भनेपछि अब सीको कम्पाइलर जुन हुन्छ त्यसले थाहा पाउँछ कि अब जुन भएको अब यो पछि जुन अब नाम लेख्छु म अथवा जेसुकै यहाँ एउटा जे दिन्छु त्यो अब स्ट्रक्चरको नाम हुनेछ भनेर सीको कम्पाइलरले बुझ्छ। अब म यहाँ स्टुडेन्टको डेटा छ, त्यही भएर मैले यहाँ स्टुडेन्ट राखेँ। अब यसपछि अब यसको भित्र मैले के के डेटा टाइप राख्नु परेछ त, यहाँ हेर्नुहोस् त के के भनेको छ। हामीले एउटा भनेको छ रोल नम्बर राख्न, एउटा नेम भनेको छ, एउटा एड्रेस भनेको छ, एउटा पर्सेन्टेज भनेको छ। त्यही भएर म पहिला रोल नम्बरको लागि गरौँ त। रोल नम्बर के हुन्छ हाम्रो, इन्टिजर भ्यालु हुन्छ। रोल नम्बर गरेँ अनि त्यसपछि क्यारेक्टर, नेम इनपुट गर्नलाई त क्यारेक्टर चाहियो। अब नेमको यहाँ अब साइज दिनुपर्छ के। अब साइजमा अब जति दिन नि पाइयो, अब 100, 200, 300, 400, 500 जति दिन नि पाइयो। अब नेम मोस्टली अब 100मा सबैको आउँछ, त्यही भएर मैले नेम 100 दिएँ। अब यहाँ हजुरभित्र जे लेख्दा नि पाइयो।
अब 200 400, तर 5-6 लेख्न पाइनँ नि। फेरि अब 9 नेम भनेको त अब कसैको राम श्याम गीता अलि ठुलो नेम भयो भने त यहाँ 100मा त अट्नु पऱ्यो नि, 100मा त अट्छ, तर अब 5-6 राख्नुभयो भने त अट्दैन नाम, त्यो अब भ्यालिड हुँदैन। अब नेम आइसकेपछि हाम्रो के भनेको छ भन्दाखेरि एउटा एड्रेस पनि भनेको छ, char address, ADDRESS, char address। एड्रेसको पनि कति हुन्छ मैले राख्न लागि, मैले ल अब म यसको 95 नै राखिदिन्छु, जति राख्न नि पाइयो। अनि त्यसपछि एउटा हाम्रो भनेको छ पर्सेन्टेज राख्नको लागि, पर्सेन्टेज अब पोइन्टमा नि आउन सक्छ, त्यही भएर मैले यहाँ फ्लोट गरेँ। फ्लोटले त पोइन्टको भ्यालु पनि लिन्छ, तर उता यिनीहरूले त इन्टले पोइन्टको भ्यालु एक्सेप्ट गर्दैन, त्यही भएर मैले यति गरेँ। यति गरिसकेपछि म यहाँ स्ट्रक्चरलाई क्लोज गरिदिन्छु। यहाँ हेर्नुहोस्, अब स्ट्रक्चरमा मैले यो स्टुडेन्ट भन्ने स्ट्रक्चर बनाइसकेँ। अब यसको स्ट्रक्चरको अर्को भेरिएबल बनाउनको लागि यहीँ पनि अब अर्को नेम डिक्लेयर गर्न पाइयो, तर म अहिले यहाँ गर्दिनँ, भित्र प्रोग्रामको भित्र गरिदिन्छु। यति भयो, हाम्रो स्ट्रक्चर डिफाइन भइसक्यो। अब स्ट्रक्चरको भित्रमा रोल नम्बर आइसक्यो, नेम आइसक्यो, एड्रेस आइसक्यो र पर्सेन्टेज आइसक्यो। अब यसपछि म अब मेन फङ्सन सुरु गर्छु, भोइड मेन, मेन फङ्सन सुरु। हाम्रो प्रोग्राम रन त मेन फङ्सनबाट हुन्छ। अब मैले मेन फङ्सन सुरु गरेपछि अब हेरौँ, अब हामी सबभन्दा सुरुमा हाम्रो के भन्छ भन्दाखेरि अब हाम्रो सी प्रोग्रामिङमा जतिवटा भेरिएबल युज गरिन्छ सबैलाई पहिला डिक्लेयर गर्नुपर्छ। डिक्लेयर नगरेसम्म त्यो भेरिएबल युज गर्न, एक्सेस गर्न पाइँदैन। त्यही भएर म सबभन्दा पहिला अब भेरिएबल युज गर्छु। अब म यहाँ हेर्नुहोस्, एन मान्छेको भनेको छ भने म इन्ट, अब इन्टिजर एन भनेको त इन्टिजर भ्यालु हुन्छ, अब मान्छेको नम्बर अफ नम्बर त इन्टिजर हुन्छ होला, त्यही भएर मैले एन राखेँ। अब म गएर पछि अब सर्टिङ गर्ने बेलामा लुप पनि युज गर्छु, दुईवटा लुप युज गर्नुपर्छ, एउटा I loop use गर्नुपर्छ, एउटा जे लुप युज गर्नुपर्छ, अथवा जेसुकै नाम दिँदा पाइयो, दुईवटा फर लुप युज गर्नुपर्छ। त्यही भएर म अघि नै यहाँ डिक्लेयर गरेर राखिदिन्छु। यति गरेर सकियो, आई गरेँ डिक्लेयर अनि जे गरेँ इन्ट। अनि त्यसपछि सबभन्दा सुरुमा अब म राख्छु प्रिन्ट एफ। प्रिन्ट एफमा के राख्छु भन्दाखेरि enter the number of student। हामीलाई त एनको भ्यालु युजरबाट माग्नु परेको छ, त्यही भएर मैले यहाँ राखेँ। अब इफ हाम्रो क्वेसनमा भएको भए अब इनपुट the 5 number भनेको भए हामी यहाँ अब यो इन्ट गर्नु पर्दैन थियो कि प्रिन्टर the युजरबाट भ्यालु माग्नु पर्दैन। तर अहिले भनेको छ कि हामीलाई enter the number of n student, n student, n student भनेको कति, अब युजरबाट त भ्यालु त माग्नु पर्यो। त्यही भएर मैले यहाँ प्रिन्टअप सबभन्दा सुरुमा अब मेसेज के आउँछ भन्दाखेरि यो प्रोग्राम रन भइसकेपछि enter the total number of students, STUDENTS, students। म पेन्सिलले लेख्दैछु, माइन्ड नगर्नु होला, मसँग अहिले पेन थिएन त्यही भएर पेन्सिलले लेख्दैछु। स्क्यान एफ, स्क्यान एफ पर्सेन्ट, योहरू त मैले बुझाउनु पर्दैन होला, योहरू त सिम्पल हो। अब इनपुट लिएँ, यसको आउटपुट फङ्सन भनेको प्रिन्ट एफ हो, इनपुट फङ्सन भनेको स्क्यान एफ हो। स्क्यान एफ इन्टिजर भएको कारणले मैले पर्सेन्ट एन लिएँ अनि पर्सेन्ट डी गरेँ होइन। अब अनि त्यसपछि हाम्रो कुन भेरिएबल कुनमा जाने, कुन जुन भेरिएबल थियो हाम्रो डिक्लेयर भएको भेरिएबल, कुन भेरिएबलमा गएर यो यसमाथि यो डेटा स्टोर गर्ने, एन भेरिएबलमा, त्यही भएर पर्सेन्ट एन गरेँ, एम पर्सेन्ट एन गरेँ, एन्ड एन, यसलाई यसको नाम एन्ड, सिम्पली हामी एन्ड भन्छौँ, तर यसको रियल नाम एम पर्सेन्ट हो। अनि यति भइसक्यो, हाम्रो एनको भ्यालु पनि आइसक्यो। अब युजरले त अब यति गरेपछि आउटपुट आउँछ, के आउँछ, enter the number of students भनेर आउटपुट आयो। अनि त्यसपछि युजरले अब 5 6 700 20 200 जतिवटा भ्यालु दिन मन लाग्छ, जतिवटा स्टुडेन्ट हुन्छ त्यसको मान्छे अब स्टुडेन्ट हुन्छ त्यतिवटा भ्यालु दिन पाइयो। अब हाम्रो त स्टुडेन्ट भन्ने हाम्रो जुन पहिला यो स्ट्रक्चर बनेको छ, अब यसमा अब हाम्रो यो सबै भ्यालु त यहाँ राख्नु पऱ्यो एन स्टुडेन्टको लागि। त्यही भएर म सबभन्दा सुरुमा STRUCT struct STUDENT struct student गर्छु। अनि अब एउटा भेरिएबल बनाउनु पऱ्यो अब हामीलाई। अब अर्को अब स्ट्रक्चरमा यस्तैको अब हेर्नुहोस् त, यही अब हाम्रो एउटा स्ट्रक्चर डिफाइन भइसक्यो। अब यही स्ट्रक्चरमा हामीले काम गर्ने हो कि पटक पटक अब हामीलाई अब हेर्नुहोस् त, यसमा म अब 5वटा स्टुडेन्टको लागि म डेटा राख्छु भने अब मलाई 5चोटि इन्ट रोल गर्नु परेन, इन क्यारेक्टर नेम 5चोटि पटक पटक प्रत्येक स्टुडेन्टको लागि गरिराख्नु परेन। त्यही गर्नको लागि त हामी स्ट्रक्चर युज गर्छौँ, हामीलाई सजिलो होस् भनेर। त्यही भएर हाम्रो स्ट्रक्चर त स्टुडेन्ट बनिसकेको छ, स्ट्रक्चरमा गएर अर्को भेरिएबल बनाइदिएँ। अब हाम्रो अब जुनसुकै भेरिएबल बनाउने नि पाइयो। म अहिलेको लागि एसटिडी भनेर भेरिएबल बनाइदिन्छु। अनि यसमा कतिवटा भ्यालु, एनवटा भ्यालु, हाम्रो एन अब के भन्छ हाम्रो युजरले एनमा 5 दियो भने यहाँ 5 आउँछ, 6 दियो भने 6 आउँछ। एउटा अझै म एउटा स्ट्रक्चर बनाइदिन्छु। अब एउटा टेम्प भन्ने, अब यो किन बनाउँछु म पछि गएर यसलाई डिस्क्राइब गर्छु ल, यो पछि काम लाग्छ यसको, त्यही भएर मैले अहिले बनाएको हो, अहिले माइन्ड नगर्नुहोस्। यति गरेपछि मेरो यहाँ आइसक्यो। अब स्ट्रक्चर हाम्रो एसटिडिएन भन्ने एउटा स्ट्रक्चर बनिसक्यो ल।
अब हामीलाई अब के काम छ भन्दाखेरि अब स्ट्रक्चर त बनिसक्यो, स्ट्रक्चरमा डेटा टाइपहरू आइसक्यो, कुन कुन अब भ्याल्यु हुन्छ त्योहरू सबै आइसक्यो। तर अब स्ट्रक्चरमा त इनपुट पनि त केही दिनु पर्यो नि। इनपुट दिनको लागि अब लुप लगाउनु पर्छ। अब इनपुट गर्नको लागि हामीलाई फोर लुप लगाउनु पर्छ। अब लुप लगाउनु पर्छ, लुपमा गएर इनपुट लिने हो नि। अब एउटै भएको भए लुप लगाउनु पर्दैन थियो, तर अब हाम्रो पाँच, अब हामी हेर्नुहोस् त पाँचवटा डेटा, पाँचवटा स्टुडेन्टको डेटा राख्नुपर्ने छ भने त लुपमा एउटा एक एक गरेर गर्नु पर्यो। त्यही भएर सबभन्दा सुरुमा म फोर राख्छु। For I equals to 0, यसले पनि आईको भ्यालु जिरोबाट सुरु गर्छ इन्डेक्सिङ। अनि त्यसपछि smaller than n I plus plus। योबाट अब लुप कहाँबाट सुरुमा लुप जिरोमा काम गर्छ, जिरो, त्यसपछि वान जान्छ, टू जान्छ, थ्री जान्छ, अनि फोरमा गएर स्टप भइदिन्छ। अनि यहाँ आयो। अब म इनपुट गरिदिन्छु। सबभन्दा सुरुमा मैले के राखेको छु हेर्नुहोस् त, रोल नम्बर। अब म यहाँ रोल नम्बर प्रिन्ट गरिदिन्छु, प्रिन्ट एफ। अब यसले युजरलाई के भन्छ भन्दाखेरि enter roll number, enter roll, मैले रोल मात्रै लेख्छु, बढी लेखिराखेन। अनि स्क्यान एफ, यो इन्टिजर भ्यालु हो, त्यही भएर मैले पर्सेन्ट डी। अनि त्यसपछि अब एम्पर्स्यान्ड, अब कहाँ गएर स्टोर गर्ने त? स्टोर गर्नको लागि पनि त चाहिएन। जसरी यहाँ हेर्नुहोस् त, यहाँ मैले एनमा गएर स्टोर गर्ने। अब स्टोर गर्नको लागि के चाहियो हेर्नुहोस् त। अब स्टोर गर्नको लागि हाम्रो एसटिडीमा, एसटिडीको रोल नम्बरमा गएर स्टोर गर्ने। एसटिडी हाम्रो जिरो, अहिले एसटिडी जिरो अहिले पटक पटक युज गर्नको लागि त्यही भएर मैले यहाँ एसटिडी I राखिदिन्छु। एसटिडी I dot रोलमा गएर यसको आरओएलएलमा गएर यसको डेटा स्टोर गर्ने। हाम्रो रोल नम्बर स्टोर भइसक्यो। अब हेरौँ, अब हाम्रो नाम अब के छ, हाम्रो नेम छ। अब नेम इनपुट गरौँ, प्रिन्ट एफ। अब यसले अब यो के भन्छ, युजरलाई के भन्छ भन्दाखेरि अब मलाई नाम दे, नाम दे, नाम भनेर इनपुट गर्न भनिदिन्छ। यतिले नाम गर्यो। अब हाम्रो स्क्यान एफ, स्क्यान एफमा पर्सेन्ट यहाँ के आउँछ भन्दाखेरि हेर्नुहोस्, अब नेममा त कसैको अब राम भट्टराई, राम सीता भट्टराई यसरी यसरी आएर आउँछ, बिचमा स्पेस आउँछ कि आउँदैन भन्नुहोस् त? आउँछ। त्यही स्पेस के भन्छ, स्पेसको लागि अब हेर्नुहोस्, अब मैले यहाँ पर्सेन्ट एस डाइरेक्ट गर्दा नि पाइयो, तर पर्सेन्ट एस गऱ्यो भने हाम्रो यो के भन्छ, अब हाम्रो टाइटल अब बिचमा स्पेस दिएर टाइटल एक्सेप्ट गर्दैन यसले। तर अब हाम्रो अब नेममा त फुल नेम दिनुपर्ने हुन्छ। फुल नेम दिँदाखेरि अब राम शाह अथवा पृथ्वीनारायण शाह भयो भने अब बिचको अब जतिसुकै ठुलो नाम होस्, तर बिचमा एउटा स्पेस आयो भने बित्तिकै हाम्रो त्यो स्पेस पनि त एक्सेप्ट गर्नु पर्यो। त्यो स्पेस एक्सेप्ट गर्नको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि पहिला पर्सेन्ट दिनुपर्छ, अनि ब्राकेटमा यो एक्सपोनेन्सियलको साइन स्ल्यास एन दियो भने यसले अब स्पेस पनि एक्सेप्ट गर्छ। अब यसरी एक्सेप्ट गर्छ। अब कहाँ इनपुट गर्ने त? पर्सेन्ट एसटिडी आईकै गएर मैले नेममा गएर यो गएर स्टोर भइदिन्छ। ल, यति भयो भने हाम्रो नाम पनि आयो। अब आउँछ के, अब एउटा ट्विस्ट आउँछ। ल, एफ फ्लस हाम्रो यहाँ एउटा फङ्सन युज गर्नुपर्छ, एफ फ्लस एसटिडिआइएन। हाम्रो हेरौँ, यो हाम्रो स्ट्रिङ डेटा टाइप हो। स्ट्रिङ डेटा टाइप भइसकेपछि अर्को कुन जुनसुकै डेटा टाइप गर्नु पर्यो भने हाम्रो यहाँ त्यो गर्नुपर्छ के, फ्लस गर्नुपर्छ। किनभने अब स्ट्रिङको बाई डिफल्ट यस्तो प्रोपर्टी हुन्छ कि अब यो सबै गएर बफर मेमोरीमा सेभ भएको हुन्छ। बफर मेमोरीमा सेभ भइसकेको छ होइन। अब हाम्रो अब जस्तो हेर्नु त, हाम्रो अहिले इमेजिन गरौँ कि मैले यो एफ प्लस एसटिडिआइएन लेखेको छैन। अहिले सिम्पल म प्रिन्ट एफ गरिदिन्छु, प्रिन्ट एफ, अनि हाम्रो के एड्रेस गर्न पर्यो, enter ADDRESS, enter address गर्नु पर्यो। अब म यसलाई एड्रेस गरिदिन्छु, इन्टर एड्रेस। अनि त्यसपछि म यो यसको पनि स्क्यानएफ गर्नुपर्छ। स्क्यानएफ एड्रेस पनि त जस्तो नयाँ बानेश्वर भयो भने एनएवाइएन नयाँ, अनि बिचमा त स्पेस चाहियो, त्यही भएर मैले यहाँ अब स्पेसको लागि फेरि पर्सेन्ट यसरी, अनि यहाँ केमा स्टोर गर्ने त एसटिडिआईको एड्रेसमा ADDRESS। यति गयो भने हाम्रो एड्रेस हुन्छ। अहिले म एफ फ्लस एसटिडिआइएन गरेन भने हाम्रो के हुन्छ भन्दाखेरि बफर मेमोरीमा अहिले सेभ भइजान्छ कि। अब नेममा जस्तो मैले अब राम भन्ने नामको मान्छेको इनपुट गरेँ भने राम गएर यहाँ इन्टर नेममा यो एसटिडिआई डट नेममा गएर सेभ हुन्छ। अब स्ट्रिङ पछि म फेरि पनि स्ट्रिङ दिँदैछु, हेर्नुहोस् त, एड्रेस पनि त स्ट्रिङ हो। एड्रेस नेम पछि म होइन, स्ट्रिङ पछि म फेरि स्ट्रिङ दिँदैछु भने यो स्ट्रिङ बफर मेमोरीमा गएर बस्छ, अनि हाम्रो युजरबाट इनपुट लिँदै लिँदैन, यसले लिँदैन के। त्यही भएर हामीलाई बफर मेमोरी पहिला क्लियर गर्नुपर्छ। त्यही क्लियर गर्नु अथवा फ्लस गर्नुपर्छ। अनि त्यही फ्लस गर्नको लागि हामीलाई एफ फ्लस एसटिडिआइएन फङ्सन युज गर्नुपर्छ। स्ट्रिङको केसमा मात्र गर्ने हो, फेरि यो नम्बर अथवा यो फ्लोटहरूको केसमा गरिराख्नु पर्दैन। यति गऱ्यो भने सकियो, हाम्रो एड्रेस त आइसक्यो। एड्रेस पछि अब हाम्रो हेर्नुहोस् त स्ट्रिङ डेटा टाइप छैन, अब सक्यो। हाम्रो के छ, पर्सेन्टेज छ फ्लोट। अब हेर्नुहोस् हामीलाई के इनपुट गर्नुपर्नेको छ, फ्लोट पर्सेन्ट युज गर्नुपर्छ। त्यही भएर अहिले म गरेन। इफ हामीलाई अब फेरि पनि अब के भन्छ, अब कुनै स्ट्रिङ इनपुट गर्नु भनेको भए हामी फेरि पनि एफ फ्लस गर्नु पर्थ्यो। तर अब हामीलाई त्यो गर्नुपर्ने छ, के भन्छ, अब हाम्रो पर्सेन्टेज इनपुट गर्नुपर्ने छ। त्यही भएर मैले प्रिन्ट एफ अनि यहाँ के भन्छु, enter PERCENTAGE, enter percentage, यति गरेँ होइन। अनि त्यसपछि हाम्रो यहाँ स्क्यान एफ पर्सेन्टेज फ्लोटमा राखेको छु भने पर्सेन्ट फ्लोट अनि एम्पर्सेन्ड एसटिडिआई डट अनि यहाँ के थियो हाम्रो पिआर भन्ने मैले भेरिएबल बनाएको थिएँ, सरी ल। यति गऱ्यो भने हाम्रो यहाँसम्मको काम सक्यो। हेर्नुहोस्, यहाँसम्मको हाम्रो काम सक्यो। Web that use structures to represent roll number, name अनि त्यसपछि address, percentage of n students। अब हाम्रो सर्टिङ गर्नु पऱ्यो on the basis of name and on the basis of percentage also। अब सर्टिङ गर्नको लागि, सर्टिङको लागि लुप लगाऊँ। अब सर्टिङको लागि दुईवटा लुप लगाउनु पर्छ। अब हाम्रो यति त भयो हाम्रो इनपुटको लागि। अब सर्टिङको लागि for i equals to 0 अनि i is smaller than n, i plus plus। हेर्नुहोस्, अब प्लस प्लस गर्दाखेरि अब हेर्नुहोस्, अब यहाँबाट म अब एउटा हेर्नुहोस् जे लुप। अब कम्पेयर गर्नको लागि त हामीले त दुइटासँग कम्पेयर गर्नु पऱ्यो। सर्टिङ त एउटामा मात्र हुँदैन। कम्पेयर गर्नु भने चाहिँ अब एसेन्डिङ अर्डर र डिसेन्डिङ अर्डर, नेममा गर अथवा के भन्छ पर्सेन्टेजमा गर भनेर भनेको छ। त्यही भएर म अब यहाँ अब दुइटा लुप लगाउनु पर्छ। फोर जे इक्वल्स टु, अब यहाँ हाम्रो पहिला वान दिनुपर्छ ल, I plus one दिउँ न। I plus one गऱ्यो भने अब आईको भ्यालु वान आयो भने जेको भ्यालु पहिला, त्यसपछि टूमा जान्छ। अब किन गर्छ म त्यो यसपछि भनिदिन्छु ल, अहिले यो गर्छु। अनि त्यसपछि जे प्लस प्लस, यति गऱ्यो भने हाम्रो यो लुप सुरु हुन्छ। अब हेरौँ, म एउटैमा स्ट्रक्चर लेख्छु र अनि त्यसपछि म एउटालाई हेर्नुहोस् रेकर्डिङ के भन्छ स्ट्रक्चरलाई म सर्टिङ गरिदिन्छु नेमको बेसिसमा अनि एउटा कमेन्टमा राखिदिन्छु त्यो पर्सेन्टेजमा कसरी गर्ने। सेम दुइटैको कोड मात्र, एउटा लाइनको मात्र डिफ्रेन्स आउँछ। त्यही भएर म दुइटै गर्दिनँ। अब नेमको गरिदिन्छु अनि अन the basis स्ट्रक्चरमा कसरी गर्ने त्यसको म एउटा कमेन्टमा एउटा त्यो लाइन लेखिदिन्छु। हेर्नुहोस्, on the basis of name गऱ्यो भने नेम त हाम्रो के डेटा टाइप हो? स्ट्रिङ डेटा टाइप हो। स्ट्रिङ डेटा टाइपमा त्यसरी कम्पेयर गर्न मिल्दैन। स्ट्रिङ डेटा टाइपको लागि हाम्रो स्ट्रिङ कम्पेरिजन त्यो फङ्सन युज गर्नुपर्छ, इनबिल्ट फङ्सन र library function. If string compare गरिदिने। स्ट्रिङ इएसटिआरसिएमपी भनेको स्ट्रिङ कम्पेरिजन अपरेटर हो। स्ट्रिङ कम्पेयर गर्छ। स्ट्रिङ कम्पेयर के गर्ने त? हाम्रो नेम गर्नु पर्यो। नेम होइन, एसटिडिआई नेम, सरी ल। अब एसटिडिआई हाम्रो सबभन्दा सुरुमा जुन स्ट्रक्चरमा भएको नेमलाई कम्पेयर गर्ने, केसँग कम्पेयर गर्ने त? एसटिडिजे अर्को एसटिडिआई स्ट्रक्चर भएको नेमसँग कम्पेयर गर्ने। इफ यो ग्रेटर देन जिरो आयो भने, हेर्नुहोस्, यो ग्रेटर देन जिरो आयो भने यसले एसेन्डिङ अर्डरमा दिन्छ। इफ यो स्मलर देन जिरो आयो भने यसले त्यो के भन्छ, यसले हाम्रो डिसेन्डिङ अर्डरमा दिन्छ। If E name is योभन्दा नेम योभन्दा हेर्नुहोस्, if you this name is greater than यो भने यो एसेन्डिङ अर्डरमा गएर प्रिन्ट गरिदिन्छ। यति गर्ने। अब हामीलाई एउटा पर्सेन्टेजको बेसिसमा पनि भनेको थियो, त्यही भएर यसलाई म कमेन्टमा लेखिदिन्छु। इफ अब हाम्रो यो स्ट्रिङको लागि एसटिडी, यो स्ट्रिङ त होइन, एसटिडी डट पिआर अनि त्यसपछि यहाँ greater than STD J dot PR, यति गर्ने। अनि त्यसपछि अब जुन जे जे गर्छौँ त्यो सबै दुइटैको लागि सेम हुन्छ। अब यसपछि हाम्रो प्रिन्ट त गर्नु पऱ्यो। इफ गर्नु पऱ्यो भने के गर्ने त? यो कन्डिसन ट्रु भयो भने अथवा यो कन्डिसन ट्रु भयो भने के गर्ने त? कन्डिसन सबभन्दा सुरुमा मैले टेम्प बनाएको थिएँ, टेम्पमा गएर एसटिडिआईको भ्यालु सबै गएर सेभ भइदिन्छ टेम्पमा। अनि त्यसपछि STDI equals to STDI J भइदिन्छ, एसटिडिजे। अब आईमा गएर जेको भ्यालु स्टोर भइदिन्छ। अनि त्यसपछि एसटिडिजेको भ्यालुमा, एसटिडिजेमा गएर टेम्पको भ्यालु स्टोर भइदिन्छ। अनि यसरी नै हाम्रो सर्टिङ यतै हुन्छ। अनि त्यसपछि यो मैले ब्राकेट क्लोज गरेँ। यति गऱ्यो भने हाम्रो सर्टिङ भइसक्यो। सर्टिङ भइसकेपछि अब डिस्प्ले पनि त गर्नु पर्यो। अब डिस्प्ले गर्नको लागि यहाँ हेर्नुहोस्, म डिस्प्ले गर्नको लागि यहाँ अब डिस्प्ले गर्नु त पर्यो। अब हेर, PRINT print F student records, student records after sorting, after sorting। यति सर्टिङ भइसकेपछि अब स्टुडेन्ट रेकर्ड प्रिन्ट गर्नुपर्छ। अब रेकर्डको लागि हामीलाई हेर्नुहोस्, अब रेकर्ड प्रिन्ट गरौँ। अब रेकर्डको लागि अब सबभन्दा सुरुमा अब रेकर्ड त एउटा मान्छेको मात्र छैन, पाँचवटाको छ। त्यही भएर अब हाम्रो यहाँ पनि लुप लगाउनु पर्छ। For i equals to 0, जिरोबाट इन्डेक्सिङ सुरु गर्ने, I smaller than n, I plus plus, यति गर्ने। अनि त्यसपछि PRINT print F सबभन्दा सुरुमा roll number equals to, अनि त्यसपछि यहाँ अब योमा रोल नम्बर इक्वल्स टु यति गर्ने होइन, रोल नम्बर यहाँबाट प्रिन्ट गरिदिन्छ। अब के रोल नम्बरको लागि के गर्ने, stdi dot role गरेर प्रिन्ट गरिदिने। अब यो अब हजुरले हेर्नुहोस्, इफ नेमको बेसिसमा गर्नुभएको छ भने नेमको बेसिसमा सर्टिङ हुन्छ। अब इफ हजुरहरूले इफ यो के भन्छ पर्सेन्टेजको बेसिसमा गर्नुभएको छ भने पर्सेन्टेजको बेसिसमा सर्टिङ हुन्छ। यो दुइटैको एउटै कोड हो, मात्र यो लाइनको मात्र डिफ्रेन्स आउँछ। नेम भन्यो भने यो लाइन गर्ने, अब हामीले पर्सेन्टेज भन्यो भने यो लाइन गर्ने। If नेममा एसेन्डिङ अर्डर भनेको छ भने यसरी गर्ने, अब नेममा डिसेन्डिङ अर्डर भनेको छ भने यसलाई स्मलर देन बनाउने, स्मलर देन 0, अनि आफै सबै डिसेन्डिङ अर्डरमा गएर त्यो हुन्छ। यहाँ गरौँ। अनि त्यसपछि यहाँ हाम्रो रोल नम्बर प्रिन्ट भइसक्यो। अनि त्यसपछि प्रिन्ट एफ रोल नम्बर पछि हाम्रो के थियो त, हाम्रो थियो अब नेम थियो, name equals to stdi dot name। अब यसले नेम प्रिन्ट गरिदिन्छ। अनि त्यसपछि फेरि प्रिन्ट एफ, अनि हाम्रो एड्रेस थियो, एड्रेसको लागि एफ फ्लस गरिराख्नु परेन हामीलाई। अब सबभन्दा एड्रेस होइन, ऊ के भन्छ इनपुट गर्नको लागि स्क्यानएफको बेला बफर मेमोरीमाको भ्यालु लिइदिन्छ, त्यही भएर हामीले त्यहाँ एफ फ्लस गरिराख्नु पर्छ एड्रेस। अब यो त प्रिन्ट गर्ने, प्रिन्ट त जसलाई नै आउँछ। पर्सेन्टेज आयो इक्वल्स टु अनि stdi dot per पर, यति गऱ्यो भने सक्यो हाम्रो काम, यतिमै सक्छ हाम्रो काम। अब यो मैले मेन फङ्सन क्लोज गरेँ, यति नै हो हाम्रो 8, यति लेख्यो भने हाम्रो 8 मार्क्स आउँछ। ल केही छ यो प्रोग्राममा हेर्नुहोस् त, केही छैन। स्ट्रक्चर डिफाइन गर्ने अनि त्यसपछि सबै इनपुट गर्ने, इनपुट गरिसकेपछि सर्टिङ गर्दै जाने। हेर्नुहोस् त सर्टिङ सर्लक्क गर्ने, सर्टिङ गरिसकेपछि यहाँ हेर्नुहोस्, सर्टिङ गरिसकेपछि अब सर्टिङ गरेकोलाई प्रिन्ट गरिदिने, सक्यो, यतिमै हो काम। अब यो क्वेसन हाम्रो सक्यो, यो क्वेसन मैले पुरै एक्सप्लेन गरेर देखाएँ। अब म अर्को क्वेसन गर्नतर्फ लाग्छु। के भनेको छ भन्दाखेरि डिजाइन अलि यो क्वेसन अब म अलि फास्ट गरेर गर्छु ल। Design structure having structure members as ID भनेको छ, नेम भनेको छ, पर्सेन्टेज भनेको, एड्रेस भनेको छ। अनि त्यसपछि के भनेको छ, print all the records of student having percentage greater or equal to 80। अनि अर्को एउटा क्वेसन छ, print all the records of student having address as Kathmandu। अब ढिला नगरी सबभन्दा सुरुमा पहिला स्ट्रक्चर बनाऊँ अनि त्यसपछि इनपुट लिऊँ। हामीलाई अहिले पनि त भनेको छैन कतिवटा स्टुडेन्टको लागि भनेको छैन भने फेरि पनि हामी अब इनपुटबाट युजरबाट इनपुट लिनुपर्छ। ह्यासट्याग सबभन्दा सुरुमा include stdio.h header file यो भन्यो होइन। अब हाम्रो स्ट्रिङ पनि सर्टिङ गर्नुपर्छ। स्ट्रिङ सर्टिङको लागि string comparison operator function use गर्नुपर्छ, लाइब्रेरी फङ्सन। अब त्यो लाइब्रेरी फङ्सनलाई त डिफाइन पनि त गर्नु पर्यो। डिफाइन कहाँ भइसकेको हुन्छ भन्दाखेरि हाम्रो string.h header फाइलमा गएर यो आफै यो डिफाइन पहिल्यैबाट प्रिडिफाइन्ड भइरहेको हुन्छ। string.h यति गऱ्यो भने हाम्रो यो डिफिनेसन हेडर फाइलको काम सकियो, हेडर सक्यो होइन। अब हाम्रो काम आउँछ स्ट्रक्चर डिफाइन गर्नको लागि। STRUCT struct किवर्डले हाम्रो स्ट्रक्चर डिफाइन हुन्छ, स्ट्रक्ट किवर्डले। अब स्ट्रक्ट पछि अब स्टुडेन्ट अब जे दिँदा नि भयो, अहिले स्टुडेन्ट छ त्यही भएर मैले नि फेरि पनि यहाँ स्टुडेन्ट दिएँ। अब हजुरले आफ्नो नाम दिनु भने मनपर्छ भने आफ्नो नाम नै दिनुहोस्। अब इनपुट इन्टमा के भनेको छ भन्दा सबभन्दा सुरुमा हेर्नुहोस् त, यहाँ हेर्नुहोस् क्वेसनमा भनेको छ पहिला एउटा आइडी राख्न, नेम राख्न, अनि त्यसपछि पर्सेन्टेज राख्न, त्यसपछि एड्रेस राख्न। अब इन्ट आइडी गरेँ मैले, इन्ट आइडी, अनि त्यसपछि इन्ट आइडी त इन्ट भयो। अब त्यसपछि हाम्रो के भनेको छ, नेम भनेको छ। नेम त क्यारेक्टर हो, नेम क्यारेक्टर हो भने नेम मैले गरेँ नेम, अब म 50वटा साइजेसलाई दिन्छु। अनि त्यसपछि के भनेको छ भन्दाखेरि हाम्रो पर्सेन्टेज, पर्सेन्टेज त हाम्रो फ्लोट डेटा टाइपमा आउँछ, FLOAT float, float के भने पर्सेन्टेज त पोइन्टमा पनि आउँछ, त्यही भएर मैले पोइन्ट राखेँ। अनि त्यसपछि हाम्रो फेरि एड्रेस गर्नु भनेको छ, ADDRESS address छ भने यसलाई पनि म 50 दिन्छु। यति गऱ्यो भने हाम्रो काम सक्यो स्ट्रक्चरको। अब स्ट्रक्चर अर्को भेरिएबल, अर्को स्ट्रक्चर भेरिएबल यति यही डिफाइन गर्न नि पाइयो। तर अब इफ हजुरलाई मेन फङ्सनभित्र गएर स्ट्रक्चर गर्नु छ भने मेन फङ्सनभित्र गर्न नि पाइयो। अब हाम्रो हेर्नुहोस् त यति भइसक्यो, स्ट्रक्चर डिफाइन भइसक्यो। अब हामी भोइड फङ्सन, अब मेन फङ्सन सुरु गरौँ। भोइड मेन मैले सुरु गरेँ, अब अलि म फास्ट गर्छु। अब त्यसपछि भोइड मेन सुरु गरिसकेपछि अब मलाई फेरि पनि आइएनजेहरू चाहियो। त्यसपछि त्यही भएर इन्ट, अनि त्यसपछि म एउटा एन चाहियो, अनि त्यसपछि आई चाहियो, एउटा जे भेरिएबल चाहियो। त्यो भेरिएबल चाहिएपछि अब हामी अब यहाँ print F enter the number of, enter number of STUDENT student भनेर यहाँबाट एउटा मेसेज आउँछ। मैले पेन्सिल सार्प गर्छु।
अनि त्यसपछि अब हेर्नुहोस् त, स्टुडेन्ट भइसकेपछि अब स्टुडेन्टको अब इनपुट केमा गर्ने त? अब कुन भेरिएबलमा यसको डेटा राख्ने? पर्सेन्ट डी होइन, यहाँ percentage D ampersand an भेरिएबलमा गएर हामी यसको डेटा इनपुट गर्ने। एन भेरिएबलमा भइसकेपछि अब के गर्नुपर्छ त? अब स्ट्रक्चरमा एउटा स्ट्रक्चर भेरिएबल बनाउनु पर्छ, स्ट्रक्ट स्टुडेन्ट। अब भेरिएबलमा मैले अघि पनि एसटिडी बनाएको थिएँ, अहिले पनि म एसटिडी नै बनाउँछु। जे बनाउनै पाइयो, अब राम, श्याम, मोहन, गीता, सीता जे राख्न नि पाइयो। अब म यसलाई अब म एनवटा स्टुडेन्ट भएको कारणले अब म फोर लुप लगाएर यसको त्यो गरिदिन्छु, के भन्छ, अब इनपुट लिनु त पर्यो। इनपुटलाई जिरोबाट इन्डेक्सिङ गर्ने एरे जस्तै, अनि सक्यो। स्ट्रक्चर केही गाह्रो छैन, सजिलो हो। अनि प्रिन्ट एफ, अब प्रिन्ट गरिदिने। अब के गर्ने? इनपुट गर्न भनेको छ युजरलाई इनपुट आइडी, इन्टर आइडी। अनि स्क्यान एफ पर्सेन्ट डी। अब कहाँ गएर पर्सेन्ट डी राख्ने त? एसटिडिआई डट आइडीमा गएर राखिदिने। अनि त्यसपछि अब हेर्नुहोस्, अब हामीलाई एफ फ्लस गरिराख्नु परेन, किनभने आइडी त हाम्रो इन्टिजर डेटा टाइप हो। यसपछि हामीले स्ट्रिङ राख्नु परेको छ। त्यही भएर अहिले हामी एफ फ्लस नगर्दा नि हुन्छ, गरिराख्नु पर्दैन। यो बफर मेमोरीमा गएर सेभ हुँदैन। अनि त्यसपछि इन्टर नेम, इन्टर नेम भयो, होइन? अनि त्यसपछि अब स्क्यान एफ होइन पर्सेन्ट, अनि यहाँ नेम त अब एउटा स्पेस पनि एक्सेप्ट गर्नु पर्यो, स्ल्यास एन। अनि त्यही भएर यो कहाँ गएर सेभ हुन्छ त? एसटिडी I dot नेममा गएर सेभ भइदिन्छ। यसपछि अब हाम्रो हेर्नुहोस् त के भनेको छ, पर्सेन्टेज राख्नलाई। अब पर्सेन्टेज राख्नलाई स्ट्रिङ, यो स्ट्रिङ थियो, त्यसपछि पर्सेन्टेज भनेको हाम्रो फ्लोट डेटा टाइप हो। त्यही भएर अब स्ट्रिङ स्ट्रिङ भएको भए फ्लस स्टुडियो एफ फ्लस युज गर्नु पर्थ्यो। तर अब स्ट्रिङ पछि हाम्रो जुन कुन छ अहिले, कुन डेटा टाइप पहिले राख्नु परेछ? फ्लोट डेटा टाइप राख्नुपर्छ। त्यही भएर अब हामी फ्लस गर्नु परेन। त्यही भएर म अब प्रिन्ट एफ डाइरेक्ट गरिदिन्छु, enter the percentage, enter the percentage, PRCNTAGE percentage। यति गरेँ मैले। अब पर्सेन्टेजको लागि स्क्यान एफ, अनि त्यसपछि percent F ampersand STDI dot, अनि यो पर्सेन्टेजको लागि मैले पिआर भन्ने भेरिएबल गराएको थिएँ। अब हेर, अब हामीलाई फेरि अब के इनपुट गर्नु भने चाहिँ एड्रेस इनपुट गर्न भनेको छ। अनि प्रिन्ट एफ, हेर्नुहोस्, यो पहिला म एड्रेस प्रिन्ट गरेर त्यसपछि होइन इनपुट लिएर अनि त्यसपछि पर्सेन्टेज गरेको भए मलाई एफ फ्लस गर्नु पर्थ्यो। तर अब म पहिला अब हेर्नुहोस्, नेम पछि पर्सेन्टेज आयो, फ्लोट स्ट्रिङ पछि फ्लोट, त्यसपछि फेरि स्ट्रिङ आयो। त्यही भएर अब भेरिएसन आइसक्यो। भेरिएसन आएको कारणले गर्दा अहिले हामीलाई त्यो गरिराख्नु परेन, अहिले एफ फ्लस गरिराख्नु पर्दैन। प्रिन्ट अफ के प्रिन्ट गर्ने त हामीलाई? Enter the address, ADDRESS, enter address enter गर्ने। अनि यसको लागि के गर्ने? एड्रेसमा पनि त अब के हुन्छ, स्पेस आउँछ। त्यही भएर पर्सेन्ट यो स्ल्यास एन, अनि यो कहाँ गएर त? एसटिडी I dot एडिडिआरइएसएस एड्रेसमा गएर स्टोर गर्ने। यति गऱ्यो भने हाम्रो स्ट्रक्चरको काम सक्यो, यो फोर लुपको काम सक्यो, इनपुट आइसक्यो। अब हाम्रो के भनेको थियो भन्दाखेरि यति काम हाम्रो सक्यो। हेर्नुहोस्, यति काम हाम्रो सकिसक्यो। अब भनेको छ print all the records of students having percentage greater or equal to 80। अब 80भन्दा बढी भएको स्टुडेन्टको, यसलाई म बेग्लै बेग्लै गरिदिन्छु ल, यसलाई एउटै ठाउँमा गर्दिनँ, यसलाई बेग्लै बेग्लै गरिदिन्छु। अब हेरौँ, अब यति गर्नुलाई अब के गर्ने त? अब हामीलाई के प्रिन्ट गर्नु छ? प्रिन्ट एफ, अब student having STUDENT, student having 80 percentage or more, 80 percentage or more। अब हामी सर्टिङ गरौँ। सर्टिङ गर्नको लागि मैले के भनेको थिएँ? दुईवटा लुप लगाइदिने, for I equals to 0 अनि I is smaller than n, I plus plus। अब हेरौँ, हेर्नुहोस्, यो सर्टिङमा त हाम्रो के भनेको छ भन्दाखेरि अब सिम्पल यसलाई कम्पेरिजन गर्न भनेको छैन। त्यही भएर मैले यहाँ दुईवटा लुप लगाउनु परेन। इफ आईसँग यो यसको यो मान्छेसँग नि कम्पेयर गर्ने, अर्को मान्छेसँग नि कम्पेयर गरिराख्नु परेन। तर अहिले हामीलाई हेर्नुहोस् त, आफूसँग मात्र भनेको छ नि, जसको अब पर्सेन्टेज योभन्दा 80भन्दा बढी छ त्यसको रेकर्ड प्रिन्ट गर्ने। एउटै मान्छेसँग कम्पेरिजन आफैसँग मात्र छ कि छैन भन्नुहोस् त? त्यही भएर मैले यहाँ त्यो गरिराख्नु पर्दैन हामीलाई, अब हामीलाई राख्नु परेन। त्यही भएर मैले यसमा डबल लुप लगाउनु पर्दैन। अब यसमा के गर्ने त? If for loop सुरु गर्ने मैले। If एसटिडिआईको पर्सेन्टेज, पिआर भनेको percentage is greater than equals to 70 भयो भने के गर्ने त? प्रिन्ट गरिदिने। Print F ID equals to, अनि त्यसपछि आइडी इक्वल्स टु यहाँ percent d comma name equals to percent s, अनि त्यसपछि PR percentage equals to %f। अनि त्यसपछि यहाँ अर्को हाम्रो लास्टमा के छ? Address, address equals to ADRESS, address equals to %s। अनि कहाँ कहाँ कहाँबाट भ्यालु ल्याउने त? एसटिडी I dot आइडीको लागि डट आइडी, अनि त्यसपछि एसटिडी I dot, त्यसपछि हाम्रो के प्रिन्ट गर्ने छ? नेम प्रिन्ट गर्न भनेको छ, त्यही भएर एसटिडी I dot name. अनि त्यसपछि एसटिडी I dot name पछि के गर्न प्रिन्ट गर्न भनेको छ हामीलाई? हेर्नुहोस् त, हाम्रो पर्सेन्टेज गर्नु परेको छ, त्यही भएर पर, अनि त्यसपछि एसटिडी I dot, अनि लास्टमा हाम्रो एड्रेस छ, त्यही भएर मैले यहाँ एड्रेस यति लेख्यो भने सक्यो हाम्रो काम, यतिमै सक्यो, यति सक्यो। अनि त्यसपछि यो लुप क्लोज गरिदिने। यति गऱ्यो भने हाम्रो काम यहाँबाट हाम्रो यो पर्सेन्टेजवाला होइन, 70 नै, यो 80 थियो होइन, 80 थियो, यो 80 आइसक्यो। अब 80 पर्सेन्टेजभन्दा माथि अथवा 80 इक्वल्स टु भएको मान्छेहरूको डेटा यसले प्रिन्ट गर्यो। सर्टिङमा, योमा सर्टिङ भनेको आफैसँग कम्पेरिजन हो, त्यही भएर मैले यहाँ दुईवटा लुप लगाउनु परेन, एउटा एकजनासँग मात्र छ, त्यही भएर। अब दुईवटा अब एक आपसमा हुन्छ नि, अब कसैको अब एसेन्डिङ अर्डरमा डिसेन्डिङ अर्डरमा मान्छेहरूको नाम अथवा अब के भन्छ, अघि मैले के भनेको थिएँ, एड्रेस पनि एसेन्डिङ अर्डरमा गर्नको लागि, त्यही भएर हाम्रो त्यहाँ दुईवटा लुप लगाउनु परेको थियो। तर अहिले हेरौँ त के भनेको छ भन्दाखेरि हाम्रो यो क्वेसनमा अब हेरौँ, अब जो जो स्टुडेन्टको एड्रेस काठमाडौँ छ तिनीहरूको मात्र प्रिन्ट गर्नको लागि, त्यही भएर अब म यहाँ फोर लुप लगाउँछु। For I equals to 0, I is smaller than n, I plus plus, यति गर्ने। अनि त्यसपछि अब हामीलाई के गर्ने? String comparison, string STRCMP, string comparison, STRCMP भनेको हाम्रो स्ट्रिङ कम्पेरिजन फङ्सन हो, लाइब्रेरी फङ्सन। स्ट्रिङ कम्पेरिजन के गर्ने त? स्टुडेन्ट आईमा हाम्रो के गर्ने? एड्रेसलाई कम्पेरिजन गर्ने। एड्रेसमा कम्पेरिजन के गर्ने त? एड्रेस यसलाई कम्पेरिजन के गर्ने? काठमाडौँसँग गर्ने, KTHMANDU काठमाडौँसँग कम्पेरिजन गर्ने। If equals to equals to 0, यसले अब जिरो प्रिन्ट, अब यसले जिरो भ्यालु रिटर्न गर्यो भने हाम्रो एड्रेस काठमाडौँ छ। यो दुइटै म्याच गर्यो भने यसले जिरो भ्यालु रिटर्न गर्छ। यो दुइटै एड्रेस र काठमाडौँ म्याच गरेन भने यसले अर्को भ्यालु रिटर्न गर्छ। अब जिरो भ्यालु रिटर्न गर्यो भने, अब अर्को भ्यालु कुनै रिटर्न गर्यो भने हामीले केही मतलब नै भएन। जिरो रिटर्न गर्यो भने हामीले बुझ्नुपर्छ कि एड्रेस र काठमाडौँ भनेको इक्वल हो, एड्रेस त्यो स्टुडेन्टको एड्रेस काठमाडौँ रहेछ। अब त्यही भएर अब एड्रेसलाई प्रिन्ट गरिदिने। प्रिन्ट एफ के गर्ने? सबभन्दा सुरुमा ID equals to %d comma, अनि त्यसपछि नेम थियो, नेम हाम्रो स्ट्रिङ छ, त्यही भएर नेम %s। अनि त्यसपछि नेम पछि हाम्रो के आउँछ? Percentage, percentage equals to percent फ्लोटमा थियो, त्यही भएर %f। अनि त्यसपछि हाम्रो फेरि एड्रेस आउँछ, एड्रेस इक्वल्स टु %s आयो। अनि त्यसपछि अब कहाँबाट भ्यालु ल्याउने त? STDI dot ID comma STDI, त्यसपछि के को भ्यालु राख्नुपर्छ त? नेमको भ्यालु नेम। अनि त्यसपछि एसटिडी I dot name पछि के आउँछ त? हाम्रो पर्सेन्टेज आएको छ भने पर, सरी ल, एसटिडी I dot, अनि लास्टमा के आएको छ हाम्रो? एड्रेस प्रिन्ट गर्ने। यति गऱ्यो भने सक्यो हाम्रो काम। यति नै हाम्रो स्ट्रक्चर। यति गऱ्यो भने फेरि 8 मार्क्स आयो, यतिमै आउँदो रहेछ 8 मार्क्स। मैले यो क्वेसन त सल्भ गरेको थिएँ अघि, अनि त्यसपछि यो क्वेसन पनि सल्भ गरेँ। यति भयो भने सक्यो हाम्रो स्ट्रक्चर। यति नै हो क्लास 12मा। अब स्ट्रक्चरमा अब यहीँमा कहिलेकाहीँ एक्स्ट्रा केही केही सोधिरहेको हुन्छ, अनि अब त्योहरू गरेर बस्ने। यहाँ एकछिन ल, यो सबभन्दा सुरुवा प्रोग्राममा यहाँ यो अलि मिस्टेक भयो जस्तो लाग्यो। यहाँ पर्सेन्ट यहाँ डी गर्नुपर्छ, %d। अनि त्यसपछि यहाँ यसको लागि त अब नेम पनि यहाँ त राख्नु पऱ्यो नि भ्यालु, त्यसको लागि यहाँ %s %s, अनि यहाँ आएर %f float छ भने यहाँ फ्लोट एफ। यति गऱ्यो भने हाम्रो काम सकियो। ल, यति नै हो आजको स्ट्रक्चर। If केही क्वेसन छ भने राख्नु होला, म हजुरहरूलाई कमेन्ट बक्समा म हजुरहरूलाई सल्भ गरेर राखिदिनेछु। हस्, thank you for watching.